नेपाली युवाहरूको अवस्था र उनीहरूको आवश्यकताको विषयमा बुझ्न काठमाडौँका विभिन्न स्थानमा गरिएको अनुसन्धानको अन्तिम विषयवस्तुलाई समेट्नका लागि राजधानीमा युवा सम्मेलन सम्पन्न भएको छ। विगत 3 वर्षदेखि युवाको विषयमा भइरहेको अध्ययनमा उठेका सवालहरूलाई सम्बोधन गर्नका लागि काठमाडौँ घोषणापत्रसहितको युवा सम्मेलन आयोजना गरिएको हो।
काठमाडौँ युवा सम्मेलन चाहिँ विशेष गरी हामीले 3 वर्षदेखि युवाहरूको अनिश्चितताको विषयमा अध्ययन गरिरहेका थियौँ। युवाको अनिश्चितताको विषयमा हामीले अध्ययन अनुसन्धान गरिरहेका थियौँ। विशेष गरेर काठमाडौँ, त्यस पछाडि गएर सिन्धुपाल्चोक र कपिलवस्तु 3वटा जिल्लामा हामीले हिमाली क्षेत्रको, तराई क्षेत्रको र सहरी क्षेत्रको विशेष अध्ययन अनुसन्धान पछाडि युवाहरूले उठाएका आवाज, उहाँहरूको विषयमा काम गर्नका लागि विशेषतः आज बसेर उहाँहरूका माग के हुन्, के गर्दाखेरि काम गर्न सजिलो हुन्छ, युवाले नै खोजेको कुरा के हो त भन्ने हिसाबले यो डिक्लेरेसन जारी भएको छ।
युवाहरूको अवस्था बुझ्न काठमाडौँका अलावा ललितपुर, सिन्धुपाल्चोक र कपिलवस्तु जिल्लामा पनि सीमान्तकृत, अल्पसंख्यक, अपाङ्ग भएका तथा अन्य युवाहरूको वस्तु अवस्थाको बारेमा सूक्ष्म रूपमा अध्ययन गरिएको थियो।
जो चाहिँ युवाहरू चाहिँ सीमान्तकृत छन्, जो पिछडिएको वर्गका युवाहरू छन्, जो पछाडि पारिएका युवाहरू छन्, जो अपाङ्ग युवाहरू छन्, जो अल्पसङ्ख्यक युवाहरू छन्, समग्र युवाहरूको पनि अवस्थालाई चाहिँ के छ त भनेर यो अनुसन्धानको प्रक्रियाले चाहिँ समावेश गरिएको छ। र यो चाहिँ काठमाडौँ, ललितपुर र त्यसपछि कपिलवस्तु र सिन्धुपाल्चोकमा चाहिँ गरिएको, जसमा चाहिँ धेरै युवा सीमान्तकृत पछाडि परेको युवाहरूको चाहिँ त्यहाँ बाहुल्यता पनि छ र त्यहाँबाट अझ बढी कुरा निक्लिन्छ, त्यहाँको अवस्था झल्किन्छ नेपालको सन्दर्भमा भन्ने हिसाबले चाहिँ यसलाई लिएको हो।
विगत 2 वर्षदेखि वडा स्तरीय युथ क्लबमा रहेर काम गरिरहनु भएकी कार्यक्रममा सहभागी रञ्जिता पहरी पनि युवाहरूमा थुप्रै समस्या देख्नुहुन्छ।
युवाहरूको चाहिँ धेरै समस्याहरू हुँदो रहेछन्। त्यसमा चाहिँ अब धेरै जस्तो वैदेशिक रोजगारमा जाने उनीहरू चाहिँ चाहनाले होइन कि बाध्यताले चाहिँ वैदेशिक रोजगारमा गइरहेको अनि ती मृत्यु भइरहेको अवस्थाहरू पनि रहेको थियो होइन। अनि त्यो सँगसँगै चाहिँ अब युवाहरूसँग चाहिँ अरू समस्याहरू पनि भनिरहनु पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आवश्यकता अनुसारको शिक्षा, गुणस्तरीय शिक्षाहरू नपाइरहेको अवस्थाहरू रहेको छ, लागु पदार्थ दुर्व्यसनमा फसिरहेको अवस्थाहरू रहेको छ। अनि त्यो सँगसँगै चाहिँ जति पनि राज्यले बनाएको नीति नियमहरू छन् अहिले, अब जस्तै कि स्वरोजगारको कार्यक्रमहरू आएको छ भन्ने कुराहरू छ, राज्यमा आएको छ भनेको छ, तर त्यो स्थानीय स्तरमा त्यो हामी समक्ष त्यो आइसकेको अवस्था छैन। जस्तै नीतिमा चाहिँ ल्याइएको छ, तर हामीले चाहिँ पाउने त्यस्तो खालको प्रावधानहरू चाहिँ रहिरहेको अवस्थाहरू चाहिँ छैन।
कार्यक्रममा युवाहरूले 3 नम्बर प्रदेशका प्रदेश सांसद दिपेन्द्र श्रेष्ठ समक्ष अध्ययनमा आएका कुराहरूलाई समेटेर तयार पारिएको काठमाडौँ घोषणापत्र वाचन गरी हस्तान्तरण गरेका थिए।
युवाहरूमा भएको कला तथा क्षमता प्रदर्शन गर्ने अवसरहरू स्थानीय स्तरमा सृजना गरिनुपर्ने।
स्वरोजगारका लागि सीमाङ्कित युवा लक्षित आधुनिक तथा समय सापेक्ष सिपमूलक तालिमहरू प्रदान गरिनुपर्ने।
विद्यालय, कलेज, कार्यक्षेत्र, यातायात एवं भिडभाड हुने प्रत्येक क्षेत्रमा युवा, विशेष गरी महिला एवं यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक युवाहरूको लागि हिंसा र दुर्व्यवहार मुक्त सुरक्षित वातावरणको सुनिश्चितता हुनुपर्ने।
सीमाङ्कित युवाहरूको रोजगार र इन्टर्नसिपका अवसरहरूमा पहुँच बढाउनु पर्ने। त्यस्ता सार्वजनिक सेवाका क्षेत्रमा राजनीतिक आडमा आफ्नो मान्छेलाई मान्छे मात्र राख्ने प्रवृत्तिको अन्त्य गरिनुपर्ने।
प्राविधिक तथा व्यावहारिक शिक्षा सम्बन्धी पाठ्यक्रममै छुट्टै व्यवस्था गरिनुपर्ने। माध्यमिक तहसम्म निःशुल्क शिक्षा सम्बन्धी कानुनी व्यवस्थाको व्यावहारिक कार्यान्वयन गरिनुपर्ने।
युवा सम्मेलनलाई सम्बोधन गर्दै प्रदेश नम्बर 3 का सांसद दिपेन्द्र श्रेष्ठले घोषणापत्रमा उल्लेख भएका विषय समय सान्दर्भिक तथा अहिलेको आवश्यकता समेत भएकाले यसको कार्यान्वयनका लागि प्रदेश सभामा आफूले आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
वास्तवमा आजको यस काठमाडौ युवा सम्मेलन अत्यन्त समय सापेक्षिक भएको मैले महसुस गरेको छु र त्यसको युवाहरूको घोषणापत्रमा यहाँहरूले अघि वाचन गर्नुभएका शब्दहरू, यहाँहरूका मागहरू अत्यन्त समय सापेक्षिक र चाहिँ नि कार्यान्वयन गर्नका लागि अग्रसर अगाडि बढ्नुपर्ने आवश्यकता पनि मैले देखेको छु। र यहाँहरूले जुन अध्ययनका साथ तीनवटा जिल्लामा सीमान्तकृत समुदाय, सडक बालबालिका लगायत काहरूसँग बसेर जुन एउटा रिसर्च गर्नुभयो, त्यसको निचोडमा यहाँहरूले जुन आवश्यकता महसुस गर्नुभएको छ, त्यो आवश्यकता भनेको नै अहिलेको आवश्यकता हो र त्यो आवश्यकतालाई चाहिँ नि मैले चाहिँ नि प्रदेश सभामा कार्यान्वयनका लागि तदारुकताका साथ अगाडि बढाउनुपर्छ भन्ने मागसहित त्यस कुरालाई म त्यहाँ राख्नेछु भन्ने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु।
युवाको विषयमा गरिएको अध्ययनमा सहभागी भएका एक युवा आफ्नै वरिपरि रुमलिएर रहेका र आफैले भोगेका समस्यालाई नजिकबाट यसरी निहाल्नुहुन्छ।
यो वर्ल्ड रिसर्चमा चाहिँ अब सहभागी हुँदाखेरि अब युवाहरूको समस्या भनेको चाहिँ प्राय गरी चाहिँ अब यो राष्ट्रको नीतिले नै सम्बोधन भएको छैन युवाहरूको। मेन चाहिँ भन्ने हो भने जस्तो अब युवाहरूसँग चाहिँ अब कोहीसँग चाहिँ अब स्किल छ पनि होइन, छ भएकाहरूलाई अवसर छैन, अवसर पाए पनि त्यो राम्रोसँग चाहिँ कार्यान्वयन नभएको अवस्था छ। अनि कतिपय युवाहरूसँग चाहिँ अब स्किलकै कुरा गर्ने हो भने अर्धसिप मात्र छ क्या, पुरा जानेका छैनन्। अब पुरा नजानेकाहरूलाई चाहिँ अब अवसर गर्न चाहिँ अब राज्य त्यसलाई चाहिँ अब राम्रो बनाउन, दक्ष बनाउन चाहिँ अब त्यो सरकारहरूले चाहिँ राम्रो व्यवस्था नगरेको अवस्थाहरू छ। अनि जस्तो अरू भनेको चाहिँ अब यो बिचैमा ड्रप आउटको केसहरू हुन्छ नि, जुन विद्यालयमा चाहिँ पढ्दा पढ्दै पारिवारिक फ्रस्ट्रेसनहरू हुन्छ, अनि रोजगार नपाउने कारणहरूले गर्दा हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ अब फ्रस्ट्रेसनमा परेर चाहिँ अब कुलतमा लाग्ने, स्कुलहरू ड्रप आउट हुने त्यो केसहरू छ होइन। अनि विशेष गरी चाहिँ अब यो सहरी सुकुम्बासी क्षेत्रमा हेर्ने हो भने चाहिँ अब युवाहरू भने चाहिँ बिचैमा ड्रप आउट हुने, अनि त्यसपछि पारिवारिक अब आर्थिक अवस्था कमजोर भएकाले पूर्ण शिक्षा लिन नपाउने, त्यो कारणले चाहिँ अनि भएको सिपको आधारमा अब कामहरू पनि नपाउने, त्यो हुँदा चाहिँ विदेशिने समस्याहरू चाहिँ धेरै छ।
विकासशील राष्ट्रका युवाहरूको तुलनामा नेपाली युवाहरूको अवस्था निकै दयनीय छ, जसका कारण युवाहरू राज्यको मूल प्रवाहीकरणमा आउन सकेका छैनन्। अब युवाका लागि सरकारले उचित अवसर प्रदान गर्नुका साथै सिप योगी र व्यावहारिक शिक्षा दिनुपर्ने कार्यक्रममा सहभागी युवाहरू बताउँछन्।
विशेष अब युवाहरूलाई चाहिँ अब विशेष प्लेटफर्म उपलब्ध गराइदिनु पर्यो होइन, अवसर चाहिँ प्रदान एकदमै गर्नुपर्ने हुन्छ। शिक्षाको क्षेत्रमा हेर्ने हो भने चाहिँ अब कम्तीमा नि माध्यमिक तहसम्म चाहिँ शिक्षा निःशुल्क गरेर अनि त्यसपछि व्यवहारिक शिक्षाहरू लागू गरेर त्यसको पाठ्यक्रम चाहिँ छुट्टै नै व्यवस्था गरेर होइन, त्यस्तो गरेर चाहिँ सिपहरू विकास गरेर युवाहरूलाई स्वरोजगारको अनि त्यसपछि स्थानीय उद्यमशीलताको कुराहरू त्यस्तो व्यवस्था चाहिँ राज्यले गर्यो भने चाहिँ युवाहरूको समस्या सुल्झाउन चाहिँ सहज हुनेछ।
सोही सम्मेलनलाई सम्बोधन गर्दै होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलियाले कोही पनि पछाडि नपरौँ भन्ने उक्तिको साटो अब कसैलाई पनि पछि नपारौँ भन्ने उक्तिलाई आत्मसात गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामी 10 वर्ष जनयुद्ध भोगेर आएको र लामो समय अवधिदेखिको गरिबीले निम्त्याएका विभिन्न द्वन्द्वहरू, अप्ठ्याराहरू भोगेर आएको र हामी आफै पनि भौगोलिक अवस्था नै हाम्रो द्वन्द्वात्मक छ। पहाडसँग तराई मिल्दैन, तराईसँग पहाड मिल्दैन। यो हामी भौगोलिक हाम्रो नेपाल आफै द्वन्द्वात्मक छ। त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ हामी बिग्रिएको नेपालका युवाहरू 1500 1800 जना दिनको चाहिँ बाहिरिनु परेको अवस्थामा जुन किसिमको हरेक युवाको दिगो विकास लक्ष्यमा हरेक गोलमा चाहिँ युवालाई छोएको छ र लिभिङ नो वान बिहाइन्ड भन्दा लिभिङ नो वान युथ बिहाइन्ड भन्ने गरेर अगाडि बढ्नुपर्ने कुरामा जसरी यो अध्ययनले चाहिँ एउटा उजागर गरेको छ।
एक्सन एडको सहयोगमा युवाहरूको अनिश्चितताको विषयमा भएको उक्त अनुसन्धानमा नेपाल महिला एकता समाज, होमनेट नेपालसँगै अन्य गैर सरकारी संस्थाको पनि सहभागिता रहेको थियो।